लु है, हेलो एभ्रिवान, आज चाहिँ हामी असार 15 को दिन धान के भन्छ सर त्यसलाई, के रोपाइ भन्छ सर? हामी असार खेत रोपाइ।
आज राष्ट्रिय धान दिवस हो के, असार 15। त्यही भएर
ल आज धान रोपाइ गर्न क्लास 8 का स्टुडेन्टहरूलाई हामी लगेर जाँदैछौँ, आउनुहोस्। सो हाम्रो आज असार 15 को दिन नानीहरूलाई स्पेसली त प्र्याक्टिकल पनि किताबी रूपको ज्ञान मात्र नदिने तर प्र्याक्टिकल कसरी हुन्छ भन्ने कुराहरू सिकाउँछौँ। So all are excited. So खालि खुट्टा लोहेछौँ, त्यहाँनिर हिलो हुन्छ नि त। पहिला एकचोटि गएको लास्टै चिप्लो थियो कि गाइस। सो अब हामी यहाँ जाँदैछौँ गाइस। यस्तो हुन्छ यहाँको पुलहरू चाहिँ। सो यो ठाउँमा चाहिँ अब हामी धान रोपेको हेर्न कसरी रोप्छ त्यसलाई मजाले हेरेर होइन, विशेष गरेर सिकाउन कसरी रोप्छ। म मेरो लागि न्यू हो यो त, किनकि मैले पनि ट्राई गरेको छैन, हाम्रोतिर खासै खेतहरू हुन्न गाइस। सो यो पुल चाहिँ लास्टै हल्लिन्छ सेकिङ, तर पनि एक्साइटेड छ हामी यो धान रोपेको हेरेको, धान रोपेको अनुभव गर्न गाइस। सो म चाहिँ फेरि डर पनि लाग्छ कि मेरो मोबाइलको चाहिँ यस्तो छ खोला। सो यहाँ पारी चाहिँ खोलाको छेउमा चाहिँ राम्रो हुन्छ क्या धान रोप्ने, किनकि पानीको सुविधाहरू हुन्छ नि त गाइस। तर यहाँ त अलमोस्ट सकिसक्नु भएको जस्तो छ। सो यहाँ रोप्दै हुनुहुन्छ, गोरु जोताइ त सकेछ है। अस्ति त हामी छिटो आएको थियो कि है सर? अस्ति छिटो आएको थियो होला। हौ ए कम don't run. देख्न सक्नुहुन्छ यसरी चाहिँ धान रोप्छ यहाँ चाहिँ। हामीले धान चाहिँ खाएको होला है, कसरी रोप्छ भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ। सबै फ्यामिली मिलेर यस्तो यो एक प्रकारको एउटा यो फेस्टिभल जस्तो पनि हो क्या गाइस, रमाइलो हुन्छ। It's feel so good. त्यहाँभित्र चाहिँ म एकचोटि गएको, कस्तो चिप्लो हुन्छ कि यहाँनिर। सो म तपाईँलाई अझ देखाउँछु, हेर्नुहोस्। अब यहाँनिर जीवन सरले यताबाट लगेर जाँदैछ, हामी पनि जान्छौँ यताबाट, अब यहाँबाट त्यहाँ जाने। सो गाइस हेर्नुहोस्, अब हिलो त अब प्रभु डेन्जर। सो यहाँ त डेन्जर यार, हातै मैला भएको मेरो त। यसरी अब हामी यहाँनिर कसरी रोप्छ भन्ने कुराहरू तपाईँलाई म देखाउँछु। यो चाहिँ अब हिँड्नु पनि गाह्रो हुनेछ। हो, मजा आयो गाइस। यो हिँड्नु चाहिँ एकदम गाह्रो हुनेछ मलाई।
मेलोमा गएको मान्छेले।
रोपाउ त, रोपाउ त, रोपाउ, दुई तिनवटा रोपाउ त। यसरी रोप्छ हेर्नुहोस् गाइस, इजी छ यो रोप्नु। रोपाउ त, ए खै देऊ त एउटा, ओ नगर, यसलाई चाहिँ यसरी रोप्नुपर्छ। उपयोग
एकदम एक्सपिरियन्स मान्छेले।
यसलाई चाहिँ गाइस यसरी रोप्ने, ए रोप्ने।
यसरी रोप्ने। सरले कति धेरै यसरी रोप्ने।
सो
निकाल्ने।
हेर यिनीहरूलाई यहाँ हल्का डेमो गराएर अब फर्काउँदैछु गाइस। बिस्तारै जाऊ, बिस्तारै बिस्तारै, ओ बिस्तारै जाऊ। ओ विनयहरू निक्लौ, ओइ
छेपा खाएन क्या सर, म लोट्छु, तपाईँले छेप्दैन।
गो। अँ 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 त गरौ त, गरौ त फेरि। खै रोपेको यहाँ रोप्नु चाहिँ सिकेको रहेछ guys. They know how to. यहाँ हिँड्नै आलु टिप्दैछ। खै भिडियो गरिदिउँ भने यिनीहरू कहाँबाट रोपाउ त, रोप के रोप के। हेर्नुहोस् गाइस, यसरी रोप्नु पर्छ यो। यहाँबाट हिँड्नु अलिक गाह्रो रहेछ। म अब एकछिन यहाँबाट निक्लिन्छु। अनि मैले माथिबाट I try to capture some video. छोडे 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 छोडे, कस्तो गाह्रो हुने रहेछ गाइस यहाँ। हेर्नुहोस् गाइस, यस्तै हुन्छ गाइस। खेत के अरे योहरू चाहिँ के अरे यो एग्रिकल्चर भन्ने कुराहरू रमाइलो, प्लस यसको 6 महिनापछिको यसको पाउने फल झन् दामी। तपाईँहरू कतिजनाले देख्नु भएको छैन, you can see this guys.
Ayub, ओए अयुब, अयुब र स्मार्टलेहरू दुईटा झन्डा लिएर आऊ, माथि आइज। अँ छ यहाँ।
सरले यहाँ बिउ फाल्दा हो कि?
हजुर। ओए ओए राजा,
यति फिल्ड अघिदेखि बिहानदेखि गरेर गाइस यहाँसम्म उहाँहरूले गरिसक्नुभयो गाइस, हेर्नु सक्नुहुन्छ। एन्ड यो चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, यहाँ हेर्दा सजिलो छ हिँड्न, सो हिँड्नै गाह्रो हुन्छ, सो चिप्लिन्छ।
ल भिमाल सरले भन्नुहोस् है, पहिला तपाईँले भन्नुहोस् न। ओए आहानको दबाई, ओ आहान हिँड स्कुल, ल आउट स्कुल भयो।
आन्टीले कुनाबाट पाता निकाल्नु भन्नुभयो। हामी त यस्तै बिचमा रोप्छौँ। राम्रै रोपे काम के
ओए खुट्टा धोएर यहाँ आइज, बसेर सबै।
सो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यिनीहरूले यति रोपिसक्यो अहिले। सो यस्तो रोपिँदैछ गाइस, सो अझै हुँदैछ। सो मजाको अनुभव, एकदम मजा लाग्छ त्यस्तो कुराहरू देख्दै गर्दा। अनि तपाईँहरू कतिजना if you belong to Darjeeling, तपाईँहरूले कुरा देख्नु भएको छैन होला धान खेत हो। मेरोमा चाहिँ यस्तै भ्लग आउँछ, नेचुरल भ्लग हो, जे कुरा एकदम नेचुरल छ है, एकदम अब नेचुरल हो, नेचुरललाई नेचुरलै भन्नु। हेर्नु होला गाइस, यस्तै छ है। मलाई चाहिँ मजा लाग्छ, म चाहिँ थाकेँ एकछिन गएर, अब टायर्ड, नानीहरूले रोप्दैछ अझै। सो गाइस आजको भ्लग म यति नै गर्छु है। Thank you for watching, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अझै यस्तो भ्लग राम्रो राम्रो भ्लग हेर्नु don't forget like share subscribe. One two ल वाह वाह।
भयो, निस्क्यौ सबै। भएको जति निस्क्यो त।
एलिनाको छैन, सुमित्रा, हन्सिका,
ल ल सबै आऊ है। हातमा नभएको निस्किहाल, भएकोले रोप, नभएको निस्क्यो। ओए सुमित्रा, ल निस्क्यौ, ल ल निस्क्यौ निस्क्यौ,
हन्सिका छिटो 10 काउन्टडाउन सुरु हुन्छ, काउन्टडाउन।
ल ल निस्क्यौ छिटो।